र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई एकदमै दुःखद दृश्य लिएर उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ जमिनमा चाहिँ बन्दाकोपीको बोटहरू काटेर पुरै लडाइएको छ र पुरै ओइलाएको अवस्था छ। झट्ट हेर्दा कोही कसैले चाहिँ यो बन्दा काटेर चाहिँ बिगारिदिएको हो कि लडाइदिएको हो कि भन्ने खालको एउटा आशंका जो कोहीलाई हुन सक्छ। तर यहाँ समस्या के आयो भने बिक्री गर्ने विक्रेताले यो एकदमै राम्रो बन्दा हो, राम्रो उत्पादन हुन्छ, ठुलो फल्छ, यो चाहिँ बजारले मन पराउँछ भनेर बिउ बिजन बिक्री गर्ने विक्रेताले बिक्री गर्नुभयो। र कृषक हुनुहुन्छ हामी माझ कुराकानी गर्नको लागि, उहाँ चाहिँ कृष्णबहादुर रुम्बा लामा। उहाँलाई चाहिँ एकदम राम्रो हुन्छ, यो गजब हो भनेर चाहिँ विक्रेताले बिक्री गरिदिनु भएछ। उहाँ ढुक्क भएर ल्याउनु भयो। यो बेहाल किन भएको छ भने बेलै नभइकन यो चाहिँ रायो साग फुलेको जस्तो डुक्कु आएर यस्तो बिजोग अवस्था भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ कि यस्तो हुँदा जो कोही पनि कृषकको मन पक्कै पनि रुन्छ। र यहाँ जो पीडित कृषक हुनुहुन्छ उहाँसँग म कुराकानी गर्छु। नमस्कार हजुर।
नमस्कार नमस्कार।
यो दुःख दृश्य हामीले देखाउनु पर्दा हामी आफैलाई पनि दुःख लागेको छ। खासमा यो के छ, बन्दाको बिउ कहाँबाट ल्याउनु भयो
बन्दाकोपी हाम्रै बजारबारे दोकान बजारबारेबाट।
है? बजार बाह्रबाट ल्याउनु भयो। अनि के छ बिउ बिजन जसले बिक्री गर्नुभयो उहाँले के भनेर बेच्नुभयो यहाँलाई?
अब हामीले सधैँ तीमा ल्याइरहेको हो, यो ठिक छ, राम्रो छ, यही हो भनेर भन्नुभयो। अब हामीले अब इङ्ग्लिस कुरा के अरे इङ्ग्लिस चाहिँ अक्षरहरू जान्दैनौँ, अब त्यही अब होला नि ठिकै एउटा विश्वासमा चाहिँ भनेर हामीले ल्याइदिएको
हजुर हजुर। भनेपछि यहाँ त बन्दा त अब बन्दा खेती गरेर यहाँ बुढो हुन लागिसक्नुभयो, यस्तो अवस्था बन्दा खेती गरेर कहिले बेहोर्नु भएको थियो?
छैन
यो पहिलोपल्ट हो है।
यो पहिलोपल्ट। हजुर
यसरी अब बिस्तारै बिस्तारै भाउ पनि चर्किँदै भन्ने कुराहरू आइरहेको छ हल्ला। अनि फेरि बन्दा चाहिँ अब लगभग एक दुई हप्तामा तयार हुन्थ्यो यदि राम्रो चाहिँ बिउ परेको भए। यहाँलाई कस्तो महसुस भइरहेछ यतिखेर यो दृश्य देख्दा?
अब अहिले
आफैले लगाएको बन्दा उल्टै काट्नु परेको छ, पैसा पनि आएको छैन, यत्रो लगानी डुबिरहेछ।
हजुर अब यो त अब त्यसै हो, अब के गर्ने, अब कसलाई के भन्ने भन्ने जाल हिसाबले अब यसलाई काटिदिउँ। अब अहिले के अब खोर्सानी नै हो, अलिकति यो खोर्सानी लाउनुको लागि अलिकति अब ठाउँ त सफा गर्नु पर्यो।
कति जति डुब्यो यहाँको लगानी? लगानी मात्रै कति जति अनुमान गर्नु भएको छ?
लगानी मल बिउ ज्याला यसो गर्दा 20-25 हजार।
मल बिउ ज्याला होइन, ट्र्याक्टर जोतेको 20-25 हजार। यदि राम्रो भाउ आउँथ्यो भने त लाखौँ डुब्यो होइन।
हजुर
यहाँ जस्तै अब यहाँ अलि माथिको दृश्य पनि छ, यहाँ पनि यही जातको पर्यो क्या हो बन्दा?
त्यही हो त्यही हो त्यही हो।
यही नै बन्दा हो। अनि के के गर्दै हुनुहुन्छ, यो क्षतिपूर्ति कहाँ माग्दै हुनुहुन्छ, के गर्नुहुन्छ? यहाँ त डुब्नुभयो।
अब हजुर मैले त अब मैले आजसम्म कोही पनि चिनेको छैन, अब कहाँ कुनै अब कम्पनीहरू किनेको छैन, के अरे चिनेको छैन। अब कसलाई के भन्ने भनेर हजुरलाई
अब यसो गर्नु पर्यो, बिउ बिजन विक्रेतालाई के भन्नु पर्यो भनेदेखि तपाईँको विश्वासमा परेर मैले चाहिँ यसरी बिउ बिजन किने, अब तपाईँले कम्पनीसम्म मलाई पुर्याइदिनु पर्यो, यो क्षतिपूर्ति यो लाखौँ कसले बेहोर्ने भन्ने कुरा चाहिँ यहाँले राख्नु भएको छ कि छैन त?
मैले राखेको चाहिँ छैन अहिलेसम्म।
छैन। अब ल हेर्नु त, अब यहाँ हामी दर्शकलाई देखाउँछौँ, तपाईँ आफ्नै हातले उचालेर देखाइदिनु त। यो जुन बन्दामा यसरी डुक्कु बन्दामा चाहिँ बन्दा चाहिँ रायो फुलेको जस्तो ल हेर्नु होइन।
हजुर डुकु आएको यस्तो अब यहाँ गाँठो आउनुभन्दा अहिले अब यसरी फुल्दै आएर यसरी तोरी फुलेको जस्तो चाहिँ डुकु चाहिँ यसरी निस्केर रायो जस्तै फुलेको जस्तै अब त्यो गाँठो अब अहिले बेच्ने बेलामा अहिले चाहिँ यस्तो हुँदै आयो।
अनि अब होइन तोरी रायो मुला फुलेको बिउलाई तयार गर्न लागे जस्तो होइन। अब जस्तै जो कोहीलाई पनि अब यत्रो दुःख चाहिँ खेर जाँदा त जो कोहीलाई पनि नमजा लाग्छ, म आफै पनि दुःखी भइरहेको छु, यहाँलाई पनि पक्कै दुःख लागेको छ।
हजुर
अब यसरी लाखौँ डुबिरहँदाखेरि चुप लागेर बस्ने हो कि अब तपाईँ चाहिँ अब आवाज उठाउनुहुन्छ, के भन्नुहुन्छ तपाईँ? अब
अब त अब यस्तो भएपछि अब केही न केही त हुनुपर्ने छ, कहाँ जानुपर्छ, के गर्नुपर्छ, क्षतिपूर्ति त अब कसले बिहोर्ने त्यो त गर्नुपर्छ।
होइन, अब यो तरिकाले जस्तै बिउ बिजन बिक्री गर्नेले चाहिँ गजब छ, राम्रो छ, हुन्छ भनिदिँदै जाने होइन, अनि किसान ढुक्क भएर जाने, कहिले असिना, कहिले गाँठा आउने, कहिले कोरोना भन्ने, कहिले लामो झरी, कहिले खडेरी गर्दा गर्दै किसान मारमा परिरहेको अवस्थामा फेरि उल्टै अहिले आएर चाहिँ बिउमा सम्म यसरी मार परेको छ होइन, राम्रो भनेर चाहिँ यसरी झुक्याउने काम भएको छ होइन।
हजुर
भनेपछि बिउ बिजन विक्रेताको पनि अब सजिलै विश्वास गर्न नहुने अवस्था आयो भन्ने लाग्दैन?
हजुर त्यो लाग्यो, तर उहाँलाई चाहिँ मैले भन्नु गएको चाहिँ अब ठिकै छ, मैले गरेको होइन, कम्पनीबाट ल्याएको, कम्पनीले यस्तै गर्यो, हामीले अब के भन्ने, तपाईँको अब बिउको चाहिँ अब अलिकति अब के छ 500-700 रुपियाँ हामी बेहोर्छौँ भन्ने मात्रै भयो।
अब यसो गरौँ न, त्यही जातको बन्दा कुन रहेछ त्यो एक पाकेट चाहिँ तपाईँले त्यो हात पार्नु न, म पत्ता लगाउँछु होइन।
हजुर
त्यो बिउ कुन रहेछ त्यो कम्पनीसम्म जानु पर्यो।
पऱ्यो।
यसरी किसानको जिन्दगीमा खेलबाड गर्ने अधिकार कसैलाई पनि छैन, बुझ्नु भएन।
हजुर
यो पनि एक किसिमको चाहिँ नि हत्या बराबरै हो नि त, होइन र?
हो नि आमै हो।
तपाईँको चोट कसले निको पार्ने अब, होइन?
अनि हजुर भयो नि।
एक किसिमको त यो त खेलबाड भयो तपाईँ हाम्रो जिन्दगीमा, होइन? भनिसकेपछि तपाईँ मात्र नभएर त यो त धेरैले किन्लान्, धेरैको चाहिँ जग्गा जमिन बाँचेला, होइन?
होइन किनिसकेको छ। उस कहाँबाट लाने जतिले यो बिउ लाने जतिले सबैको जतिको सबैको यस्तै भयो अरे।
अब हामीले के गर्नु पर्यो भने त्यो बिउको प्याकेट पत्ता लगाउनुहोस्, होइन? यो कम्पनी के हो म पत्ता लगाएर यो म पनि पहल गर्छु है।
हजुर
मलाई एकदम दुःख लाग्यो, तपाईँले चाहिँ जानकारी गराउनु भयो। अब अहिलेलाई हामी नाम गोप्य नै राखौँ विक्रेताको, होइन?
हजुर
अब हामी प्रक्रियामा जाउँ। भोलि चाहिँ त्यो कतैबाट पनि केही नहुने भयो भने चाहिँ अब यसलाई चाहिँ हामी पहल गर्नुपर्ने हुन्छ है।
हजुर।
समय दिनुभयो, यो चाहिँ दुःख दृश्य देखाउनु पर्दा हामीलाई पनि नमाज।